सम्पूर्ण सबैमा नमस्कार। यतिखेर हामी फेरि दुर्घटना स्थल आइपुगेका छौँ र हामी यहाँको ताजा अपडेट र यहाँको जुन खोजी कार्य भइरहेको छ त्यो कुन कसरी कुन कुन ठाउँमा भइरहेको छ भन्ने जानकारी दिनको लागि यतिखेर हामी प्रत्यक्ष प्रसारणमा जुटिएका छौँ र हामी देख्न सक्छौँ दृश्यमा जहाँ दुर्घटना भएर बेपत्ता भएको थियो बस, अहिले त्यो क्षेत्रमा जुन त्यहाँनिर कोही पनि खोजी कार्यको लागि कोही पनि यहाँनिर चाहिँ आज खोजी कार्य यो ठाउँमा चाहिँ गरिएको छैन। आज चाहिँ ठिक उल्टो तरिकाले देवघाटदेखि चाहिँ दुर्घटना भए स्थलतर्फ चाहिँ खोजी कार्य गर्दै आएको छ र हामी त्यहाँ उक्त क्षेत्रमा जहाँ चाहिँ खोजी कार्य भइरहेको छ सो ठाउँमा पनि हामी पुग्नेछौँ र आज पनि जुन खोजी कार्य गर्नको लागि हिजो प्रयोग गरेको जुन क्यामेरा थियो, जुन 300 मिटरसम्मको पनि त्यसले आकार पत्ता लगाउने भनेर भनिएको थियो, त्यो खालको क्यामेरा आज पनि हामीले प्रयोग गरेको बुझिएको छ। हामी यस विषयमा थप जानकारी लिनको लागि उही सोही ठाउँमा पुगेर हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। हेलो, म सिमलताल। हजुर, को देवघाटबाट खोज्दै आउँदै हुनुहुन्छ? अब उल्टो के? हजुर, अलि म होइन, म एसपी साहबलाई फोन गर्छु, उहाँसँग मैले कुराकानी गरेको थिएँ, त्यही अनुसार चाहिँ म ठाउँ ठाउँमा पुगिरहेको छु क्या, उहाँले इन्फर्मेसन दिनुभएको छ। अहिले नआउनु, म अहिले यहीँ दुर्घटनास्थल भाठामा कोही पनि हुनुहुन्न यहाँ, हामी अगाडि बढ्छौँ। अब हामी घुमाउने जान्छौँ, घुमाउनेबाट चाहिँ अनि अगाडि अगाडि हेर्दै अनि के हुन्छ म तपाईँलाई त्यहीँ बोलाउँछु नि है। अहिले सुन्नु त, अहिलेसम्म भेटिएको ती 14 जना होइन, 15 पुग्यो। आज कतिवटा हो? हिजो 14। ल, हामीलाई चाहिँ प्रश्न गर्नुभएको थियो अहिलेसम्म कतिजना भेटियो भनेर। हिजोसम्म 14 जना भेटिएको थियो, तीमध्ये को चाहिँ जम्मा 7 जनाको चाहिँ शनाखत भएको थियो भने आज फेरि एकजनाको डेड बडी भेटिएको छ र यो सँगै जम्मा 15 जनाको मृत शरीर उहाँहरूको शव चाहिँ भेटिएको छ। र मैले त्यसै विषयमा जानकारी दिनको लागि चाहिँ म केही बेर मेरो फोन हो हजुर, ए ल ल ल, हामी आएका छौँ र यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ यो दुर्घटना स्थल हो र हामी देखाइरहेका छौँ यो जुन ठाउँबाट चाहिँ जुन लेदोसहितको पहिरो आएको थियो सोही ठाउँ हो। हेर्दा त्यति पहिरो झर्ला जस्तो लेदो आउला जस्तो ठाउँ नदेखे तापनि यो ठाउँबाट चाहिँ यसरी पहिरो आउँदा सबै आश्चर्य परेको छ, यस्तो ठाउँबाट चाहिँ कसरी पहिरो आयो भनेर चाहिँ सबैले चाहिँ भनिरहेको अवस्था छ। बसको केही अवशेषहरू, केही टुक्राहरू हामीले यहाँ अझै देखिरहेका छौँ दुर्घटना स्थल वरपर। र यो ठाउँमा हामी आइराख्दाखेरि आजको दिनमा चाहिँ यो ठाउँमा सर्च अभियान जुन तरिकाले गरिएको थियो हिजोको दिनसम्म, आज पाँचौँ दिन आउँदा चाहिँ तलदेखि दुर्घटना स्थलतर्फ चाहिँ खोजी कार्य गर्दै आउने भनेर चाहिँ सो ठाउँबाट चाहिँ खोजी कार्य गर्दै आएको भनेर हामी बुझेका छौँ। यद्यपि हामी सो ठाउँमा पुगिसकेका छैनौँ र अहिलेसम्मको ताजा जानकारी अनुसार हिजोसम्म 14वटाको शव भेटिएको थियो र आज थप एकजनाको भेटिएको छ अहिलेसम्मको मैले पाएको जानकारी अनुसार। यसपछि फेरि हामी केही जानकारी आएको छौँ कि हेरेर तपाईँहरूलाई अपडेट गराउनेछौँ। र केही साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ बाटोको अवस्था के छ भनेर। यतिखेर मुगलिङ नारायणघाट सडक खण्ड पूर्ण रूपमा हामी दुईतर्फी नै गाडी चलिरहेको चाहिँ हामी देखाइरहेका छौँ। त्यस्तै काठमाडौँ मुगलिङ सडक खण्ड सरी सडक खण्ड पनि यतिखेर सञ्चालनमै छ। त्यस्तै मुगलिङ पोखरा सडक खण्ड पनि यतिखेर सञ्चालनमै रहेको छ। हामी केही बेर यहाँ आउनुभन्दा अगाडि पूर्व गृहमन्त्री रवि लामिछाने। तपाईँ यहीँ हुनुहुन्थ्यो रवि लामिछाने आउँदा? तपाईँ कतिखेर आउनुभएको तपाईँ? भर्खरै। ए दाजु, यो एकछिन यहीँ होस् है, यहीँ होस् है। हामी यो पुलबाट चाहिँ दुर्घटना स्थल देखाउन गइरहेका छौँ। सँगसँगै हामी रवि लामिछाने जो गृहमन्त्री, पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ केही बेर अगाडि मुगलिङमा हामीसँग भेटघाट गरेर केही कुराकानी गरेर चाहिँ उहाँ यहाँ निरीक्षणको लागि आउनुभएको थियो र कुराकानी गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ हामीले प्रश्न गरेका थियौँ, तपाईँ जुन दिन दुर्घटना भयो त्यो दुर्घटना भएको दिन तपाईँले चाहिँ किन यो ठाउँमा चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ परिचालन गर्नको लागि तपाईँ आउनु भएन, खटिनु भएन भन्दा हामीले नआएका मात्रै हौँ, हामीले चाहिँ परिचालन गर्न लगाएका थियौँ, खटाएका थियौँ भनेर भन्नुभएको थियो। त्यस्तै उहाँले चाहिँ अनि हामीले अर्को प्रश्न, यो खोजी कार्य प्रभावकारी हुन सकिरहेको छैन किन त भन्दाखेरि उहाँले चाहिँ हामीलाई यो हेलिकप्टरबाट चाहिँ अब खोजी कार्य गर्नुपर्छ भन्ने खालको चाहिँ जवाफ उहाँले हामीलाई दिनुभएको थियो। यद्यपि हामी उहाँसँग चाहिँ यो निरीक्षण गर्नको लागि आउन पाएनौँ, हामी यति कुराकानी गरेर हामी चाहिँ फर्क्यौँ, उहाँहरू चाहिँ निरीक्षण गरेर फर्किनु भएको छ। यसरी यो ठाउँमा यतिखेर पानीको बहाव निकै बढी नै छ, जसले गर्दाखेरि पानी पनि धमिलो भएको छ र यो ठाउँमा खोजी कार्य गर्नलाई निकै खोजी कार्य गर्न निकै कठिन भइरहेको छ। हामी अहिलेसम्म पाएको जानकारी अनुसार चाहिँ जुन कुन बसमा कति सवार थिए भन्ने विषयमा पनि हामीले केही इन्फर्मेसन लिएर आएका छौँ। जुन यो सिडिओ कार्यालयले चाहिँ दिएको यो विवरण हो, जसमा चाहिँ भनिएको छ सिमलताल विपद घटना सम्बन्धमा जारी गरिएको प्रेस विज्ञप्ति, यो प्रायः तपाईँहरू सबैले हेरिसक्नु भएको होला। यसमा यात्रुहरूको विवरण जुन भनिएको छ, यो चाहिँ जुन चलानीमा उल्लेख भएको विवरण र उसका आफन्तहरूले दिएको विवरण अनुसार मात्रै यो टिपोट भएको छ। बीचबीच बाटोबाट ठाउँबाट चाहिँ चढेका यात्रुहरूको त यसमा अझै नाम नभएको कारणले गर्दाखेरि पनि अझै बसमा धेरै सवार हुन सक्ने एउटा अनुमान पनि गरिएको छ। जबसम्म बस भेटिँदैन तबसम्म चाहिँ यसको यकिन विवरण चाहिँ हामी पाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि पनि बस भेटिनु जरुरी छ। र यसरी त्रिशुली नदीको बहाव हामी देखाइरहेका छौँ। त्यस्तै अहिलेसम्म भेटिएका र शनाखत भएका विवरणहरू पनि हामीसँग छ। अहिलेसम्म भेटिएका तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। हालसम्म भेटिएका भनेर जुन देखाइएको छ, ऋषिपाल शाह जुन चाहिँ 29 गते भेटिएको थियो, उहाँको ठेगाना चाहिँ भारत रहेको छ। त्यस्तै दोस्रो विकास परियार, त्यस्तै रमित कुमार माझी, जयप्रकाश ठाकुर, सजाद अन्सारी, सुदीप विक, फिरोज राहुब मिया, परमानन्द पण्डित अनि नाम नखुलिएको। यसरी चाहिँ यो हिजोसम्मको चाहिँ यो डाटा रहेको थियो। 14 जनाको चाहिँ यसरी नाम नखुले यो बढी भेटिएको हिजोसम्मको डाटा हो यो। र आज थप एकजनाको भेटेसँगै 15 जनाको चाहिँ यो जुन हराइरहेका यात्रुहरूको चाहिँ शव भेटिएको अवस्था छ। र यो डाटा तपाईँहरूलाई यदि आवश्यक परेको खण्डमा हामी पनि तपाईँलाई राखिदिने छौँ। तपाईँहरूले हामीलाई कमेन्ट गरेर पनि हामीलाई माग्न सक्नुहुन्छ र यो विभिन्न सञ्चार माध्यमहरूमा पनि आइसकेको कुरा हो। र ताजा अपडेटको लागि यदि तपाईँहरूलाई चाहिएको खण्डमा हामीलाई यो पाए लगत्तै तपाईँहरूलाई पनि हालिदिनेछौँ। र यतिखेर चाहिँ हामी अब यो ठाउँमा कुनै पनि खोजी कार्य नभएको दृश्य हामी तपाईँहरूलाई बताइराख्दाखेरि अब जहाँ चाहिँ खोजी कार्य भइरहेको छ सो ठाउँमा पुगेर त्यहाँ चाहिँ खोजी कार्य कसरी भइरहेको छ, कतिको प्रभावकारी भइरहेको हुनेछ त्यो विषयमा पनि जानकारी दिनको लागि चाहिँ हामी दुर्घटना स्थल भन्दा केही तल जहाँ खोजी कार्य भइरहेको छ सो ठाउँमा चाहिँ अब हामी जाँदैछौँ। र तपाईँहरू हामीसँगै रहनुहोला, हामी पल पलको अपडेट तपाईँहरूलाई गराइरहेका छौँ। र यो सँगै हामी हिजोको दिनमा यसरी लाइभमा त्यति धेरै समय जोडिन सकेनौँ। हामीले चाहिँ हिजो लाइभमा जोडिन नसके पनि हामीले स्ट्याटस मार्फत यहाँको गतिविधिको पाएको अपडेटहरू तपाईँहरूमा हामीले राखिरहेका थियौँ। यहाँ विभिन्न सञ्चार माध्यमका साथीहरू आएर यसरी रिपोर्टिङ गरिराख्नु भएको दृश्य पनि हामी देखाइरहेका छौँ। के छ सर, उहाँ हाम्रो एनटिभीका संवाददाता हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ सर, हामी मुगलिङ बजार फेसबुकमा लाइभमा छौँ।
धन्यवाद धन्यवाद धन्यवाद।
के छ सर अहिलेसम्मको जानकारी तपाईँले पाए अनुसारको चाहिँ के भइरहेछ, खोजी कार्य कसरी गरिरहेको छ, त्यो विषयमा बताइदिनुहोस् न।
अब तिनै तहको सुरक्षा निकायले अहिले गत शुक्रबार बिहान त्रिशुली नदीमा बेपत्ता दुईवटा सवारी साधनको खोज तलास कार्य जारी राखेको छ। अहिले मेरो जानकारीमा आएअनुसार हिजो साँझसम्म 14वटा डेड बडी शव फेला पारिसकेको छ र बाँकी सवारीका साधन खोज्ने क्रममा भने आज चितवनको गोलाघाटदेखि उल्टो गतिमा जहाँ गोलाघाटबाट प्रवेश गरेर मासतिर घटनास्थलतर्फ एउटा टोली सशस्त्र नेपाल प्रहरी र नेपाली सेनाको गोताखोर टोली मासतिर लागिसकेको छ र अहिले भर्खरैको जानकारी अनुसार अहिले जुगेडी आइपुगेको खबर छ। र अब खोलाको अवस्था हेरेर र पानीको बहावको अवस्था हेरेर घटनास्थलसम्म आउन सक्ने नसक्ने उनीहरूले निरूपण गर्दैछन् र खोज्ने क्रम जारी नै छ भन्ने बुझिएको छ अभिनीतजी।
अनि यसले चाहिँ खोजी कार्य जुन 4 दिन हिजोसम्म बितिसक्दाखेरि पनि त्यस्तो कुनै उपलब्धि नभइसकेपछि आज चाहिँ खोजी कार्य कसरी गर्ने त्यो विषयमा केही जानकारी लिनुभएको छ?
आज चाहिँ खोजी कार्य हिजोको भन्दा नयाँ प्रविधिले गर्ने भनेर चाहिँ उल्टो दिशाबाट उनीहरू ताकि घटनास्थलबाट पहिला तलतिर खोज्थ्यो भने अब जहाँबाट डेड बडी फेला पर्यो त्यसको माथिल्लो भागतिरबाट घटनास्थलतर्फ आउँदैछन् उनीहरू र अत्याधुनिक डिभाइसका प्रयोग गरेर उनीहरूले खोज्ने क्रम जारी राखेको छ।
अनि केही बेर अगाडि हामीले रवि लामिछानेसँग पनि भेटेका थियौँ र उहाँले चाहिँ यो ठाउँमा चाहिँ अब हेलिकप्टरको प्रयोग गरेर चाहिँ खोज्नुपर्छ भन्ने किसिमको पनि प्रतिक्रिया हामीसँग कुराकानीमा गर्नुभएको थियो। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब रवि लामिछानेजी चाहिँ तत्कालीन अवस्थामा जुन दिन सवारी दुर्घटना भयो त्यो दिनसम्म उहाँ बालवाला गृहमन्त्री हुनुहुन्थ्यो र उहाँ गृहमन्त्री भइराख्दाको समयमा यत्रो ठुलो सवारी दुर्घटना जुन चाहिँ यो इतिहासमा नै सडक दुर्घटनाको अहिलेसम्मकै इतिहासमै सबैभन्दा ठुलो दुर्घटनाको रूपमा लिन्छु म यसलाई। त्यो दिन चाहिँ रवि लामिछानेजी बालवाला गृहमन्त्री हुनुहुन्थ्यो, तथापि उहाँ आफ्नो चाहिँ कामकाजलाई थाती राखेर दुर्घटनास्थलमा आउनुपर्ने र खोज तथा उद्धारका लागि यसको आसपासका छिमेकी जिल्लाहरूका सुरक्षाकर्मीहरूलाई समेत अलर्टमा राखेर निर्देशन गर्नुपर्थ्यो मेरो बुझाइमा। र उहाँ जहिले पदमुक्त हुनुभयो त्यसपछि मात्रै चाहिँ यो स्थानमा खोजी चाहिँ दुर्घटना स्थलको अनुगमन गर्न आउँदा चाहिँ यो दुःखदकै कुरा हो, ताकि यो त उहाँको निर्वाचन क्षेत्र पनि हो। चितवनको जनताले उहाँलाई जिताएर पठाउनु भएको थियो र आफ्नो ठाउँमा भएको यत्रो ठुलो सवारी दुर्घटना जुन चाहिँ इतिहासमै मैले अघि नै पनि भनिसकेँ, यो यत्तिका धेरै मान्छे लस भएको र एकैपटक दुईवटा सवारीका साधनहरू दुर्घटनामा परेको चाहिँ यो पहिलो मैले यो पत्रकारिता गरेको
तपाईँ त कति वर्षदेखि यो पत्रकारितामा हुनुहुन्छ र यो हाइवेको अपडेट त तपाईँ धादिङ क्षेत्रबाट चाहिँ गयो विगत लामो समयदेखि गर्नुभएको छ भने हामी पनि यताबाट गरिरहेका छौँ।
बाट म
तपाईँ हामी सँगैसँगै एउटै पेसामा रहेको धेरै समय अगाडिदेखिबाट नै हो र त्यो ठाउँमा जुन धादिङ क्षेत्रमा चाहिँ दुर्घटना भएको तपाईँलाई जानकारी भएको चाहिँ केही इन्फर्मेसनहरू छ भने त्यो बारेमा पनि बताइदिनु होला। अहिलेसम्म चाहिँ तपाईँले थाहा पाए अनुसार चाहिँ कतिवटा सवारी साधनहरू चाहिँ यो त्रिशुलीमा डुबेर चाहिँ अहिलेसम्म बेपत्ता भएको जानकारीमा तपाईँलाई छ, त्यो विषयमा पनि बताइदिनुहोस् न।
अब पृथ्वी राजमार्गको यो सबैभन्दा ठुलो क्षेत्र राजमार्ग क्षेत्र चाहिँ हाम्रो धादिङ जिल्लामा नै पर्छ, जुन चितवनको सिमाना मौवा खोलाबाट काठमाडौँको नागढुङ्गासम्म चाहिँ हाम्रो क्षेत्र पर्छ। भनौँ यसमा चाहिँ करिब करिब 82 किलोमिटर राजमार्ग पर्छ र काठमाडौँ नागढुङ्गाबाट उता त्रिपुरेश्वरसम्मको लागि चाहिँ त्रिभुवन राजपथ भनिन्छ र यो 92 किलोमिटर क्षेत्रमध्ये करिब करिब 80देखि 82 किलोमिटर चाहिँ हाम्रो धादिङ जिल्लामा नै पर्छ।
र यसमा मैले मेरो अनुभवमा मैले चाहिँ जुन दिनबाट यो राजमार्गमा करिब करिब आजभन्दा 23 वर्ष अगाडिबाट मेरो यो पत्रकारिताको सुरुवात गरेँ र म राजमार्गको निकै वस्तुस्थिति म बुझ्दछु र यस्ता सवारी हजारौँ सवारी दुर्घटनाहरू फेस गरियो ठुला साना गरेर, तर यस्ता ठुला सवारीका साधन दुर्घटनामा परेर जो त्रिशुली नदीमा बेपत्ता भएका दर्जनौँ सवारी साधनहरू अहिलेसम्म फेला पारेको अवस्था छैन विनोदजी। तथापि केही डेथ बडीहरू चाहिँ फेला पारेको छ, जस्तै 2062 सालमा चाहिँ को माघको महिना जस्तो लाग्छ मलाई, एउटा तिलङ्गा यातायातमा करिब करिब 58 जना सवार थियो र त्यो पनि 3 दिनपछि फेला पार्यो। धेरै मान्छेहरू चाहिँ लस भयो, त्यसमा करिब 45 जना जतिको त ज्यान नै गएको घटना छ। र त्यस्तै धादिङको बाङ्गेमा गोर्खाबाट आएको बस दुर्घटनामा पर्यो, यसरी नै बेपत्ता भयो र केही समयपछि फेला पर्यो। यस्तो दर्जनौँ सवारीका साधनहरू चाहिँ यसरी त्रिशुली नदीमा बेपत्ता भइरहेको अवस्था छ अहिले विनोदजी। तथापि यो दुर्घटना चाहिँ अब मलाई लाग्छ अहिले त्रिशुली नदीमा पानीको बहाव पनि निकै बढेको र धमिलो पनि भएको कारणले गर्दा नेपाली सेना लगायत यी खोज तलास गर्ने टोलीलाई पनि निकै नै समस्या छ जस्तो लाग्छ विनोदजी। अहिले
भनेपछि धेरै सवारी साधनहरू यसरी यो त्रिशुलीमा डुबेर चाहिँ बेपत्ता भएको छ। र हामीले पनि मलाई पनि थाहा भए अनुसार चाहिँ जुन यो धेरै वर्ष अगाडि नै कोही कुरा हो, हामीले चाहिँ थाहा पाएअनुसार इन्डियाबाट अथवा भारतबाट चाहिँ मुक्तिनाथ अथवा यो पशुपतिनाथ, मुक्तिनाथ भन्न पुगे, पशुपतिनाथ दर्शन गर्नका लागि आएको बसमा यात्रु सवार सबै मुगलिङ नजिकै जुन 1 किलोमिटर यतापट्टि चाहिँ खस्न पुगेको थियो भन्ने कुरा हामीले सुनेका थियौँ। हामी बाल्यकाल हुँदाखेरि सुनेका कुरा हो। यद्यपि त्यो एकिन कुरा चाहिँ हामीले त्यहाँको स्थानीयहरूसँग चाहिँ कुराकानी गऱ्यो भने त्यसको पनि हामीले तथ्य कुरा चाहिँ हामीले जानकारी पक्कै पाउनेछौँ। त्यस्तै मैले थाहा पाएअनुसार चाहिँ जुन इलाका प्रहरी कार्यालय मुगलिङको चाहिँ यही पहिरोले फाल्ने क्रममा चाहिँ उहाँहरूको टिम चाहिँ जुन बीच भागमा चाहिँ अड्किएका सवारी साधनहरूलाई चाहिँ सुरक्षित ठाउँमा लैजानको लागि भनेर उहाँहरू आउँदै गर्दाखेरि काली खोला नपुग्दै जुन इलाका प्रहरी कार्यालय मुगलिङको 4 जना सवार प्रहरी र भ्यानसहित यो त्रिशुली नदीमा चाहिँ खस्न पुगेको थियो। जसरी यो दुर्घटना भएको छ त्यसरी नै पहिरोले त्रिशुली नदीमा पुर्यायो र त्यसपछि पहिरोसँगै 4 जना प्रहरी र सवारी साधन अझै पनि बेपत्ता रहेको छ। त्यो दोस्रो घटनाको बारेमा मैले तपाईँलाई भने। अनि त्यस्तै अर्को चाहिँ हाम्रो गृहमन्त्री माधव घिमिरे चढेको सवारी साधन जुन मुगलिङ केबल कार नजिकै घोप्टेभिर भन्ने ठाउँमा चाहिँ खसेको थियो।
माधव घिमिरे भोटेभेट
त्यतिखेर ब्रेकिङ पनि मैले गरेको थिएँ। त्यो दुर्घटना हुने बित्तिकै हामी आफै त्यहाँ पुगेर चाहिँ त्यसको चाहिँ ब्रेकिङ हामीले दिएका थियौँ। त्यो सवारी साधन र त्यसमा सवार माधव घिमिरे पनि अहिलेसम्म चाहिँ बेपत्ता नै हुनुहुन्छ।
फेला पारेको छैन।
उहाँको पनि अहिलेसम्म कुनै त्यस्तो अत्तोपत्तो लागेको छैन। यो यसरी धेरै दुर्घटनाहरू यो मुगलिङ क्षेत्र मात्रै नभइकन उता धादिङ क्षेत्रबाट पनि धेरै यसरी सवारी साधनहरू यो त्रिशुली नदीले चाहिँ बगाएर बेपत्ता बनाएका छन्। तर पनि सरकारले यस नदीमा यसरी बेपत्ता भइराख्दाखेरि त्यस्ता सवारी साधनहरूलाई कसरी छिटो चाहिँ खोज्न सकिन्छ र कसरी चाहिँ बेपत्ता भएकाहरू खोजी कार्यलाई चाहिँ तीव्र पार्न सकिन्छ र उद्धार कार्य गर्न सकिन्छ भन्ने विषयमा अहिलेसम्म पनि कुनै पनि त्यस्तो काम चाहिँ हामीले थाहा नै गरेको चाहिँ अहिलेसम्म थाहा पाएका छैनौँ। हामीले एउटा फेसबुकमा स्ट्याटस पनि राखेका थियौँ जुन रात्रिकालीन चल्ने सवारी साधनहरूमा चाहिँ GPS जुन लामो दूरीको यात्रा गर्नुपर्ने हुन्छ ती सवारी साधनहरूमा चाहिँ अनिवार्य रूपमा चाहिँ GPS system राखियोस् र जुन प्लेन क्र्यास हुँदाखेरि चाहिँ त्यहाँनिर भएको रेकर्ड र इन्जिनको गडबडीको बारेमा चाहिँ जुन एउटा ब्ल्याक बक्स भनिन्छ त्यस्तो खालको डिभाइस त्यस्तै नभए पनि त्यस्तै काम गर्ने खाले चाहिँ आवश्यकता हेरेर त्यस्तै किसिमको चाहिँ एउटा डिभाइस यदि बसमा पनि राख्न सकेको, जुन यो यात्रुवाहक बसहरूमा पनि राख्न सकेको खण्डमा अन्तिम पटक चाहिँ के कारणले दुर्घटना भयो भन्ने विषयमा पनि त्यो जानकारी हुने भएको कारणले गर्दाखेरि अरू देशले गरोस् या नगरोस् तर नेपालको भूगोलको अवस्था हेरिकन त्यस्तो किसिमको डिभाइस यदि राख्न सकेको खण्डमा दुर्घटना भए लगत्तै त्यस्ता सवारी साधन खोज्न र यात्रुहरू हराइरहेका यात्रुहरूको खोजी गर्न चाहिँ निकै सहज पक्कै हुने थियो। यसतर्फ चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस् र तपाईँहरूले पनि आफ्नो तरिकाबाट चाहिँ यस्तो किसिमको आवाजहरू उठाउनुहोला र तपाईँहरूलाई पनि लागेको कुनै त्यस्तो सुझाव सल्लाह छ भने कृपया तपाईँहरूले कमेन्ट बक्समा राख्दै गर्नुहोला। अब चाहिँ हामी शिव सर कहाँ लाग्छौँ हामी?
अब हामी खोज तथा उद्धारका लागि आएका नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली त्रिवेणीबाट माथितिर लागेको भन्ने खबर आइसकेको छ र हामी चाहिँ अब घुमाउने र जलबिरे सरी घुमाउने र तिर लाग्छौँ विनोदजी।
हस्, ल हामी लाइभबाट छुटिन्छौँ पनि र अब हामी अगाडि बढ्छौँ। दर्शकवृन्द, तपाईँहरू हामीसँगै रहनुहोला। हामी कुनै त्यस्तो अपडेट आयो भने हामी तपाईँहरूलाई चाहिँ फेरि लिएर आउनेछौँ, देखाउनेछौँ, जानकारी गराउनेछौँ। अहिलेलाई भने म विनोद श्रेष्ठ र त्यस्तै हाम्रो सहकर्मी साथी एनटिभीका धादिङका एकदमै लगनशील निकै मेहनती पत्रकार दाजु हुनुहुन्छ शिव सिलवाल, उहाँसँगै हामी अहिले लाइभबाट छुटिन्छौँ र पछि फेरि तपाईँहरूमा हामी लाइभमा जोडिनेछौँ। हामी आज दुईजना दाजुभाइ मात्र यसरी रिपोर्टिङमा निस्केका छौँ।